तर आज अर्थमन्त्रीले सूचना लिक गर्नुभयो भन्ने अर्थमन्त्रीमाथि यदि हो भने अर्थमन्त्रीमाथि हामीले आज स्पष्ट भनेका छौँ, संसदीय छानबिन समिति बनाऊ। यो पहिलाको सरकारको जस्तो नगरौँ। बहालवाला सरकारका मन्त्रीहरूले गल्ती गर्ने, उनीहरूलाई छानबिन समिति बनाएर एउटा नाटक गर्ने, अनि त्यो छानबिन समितिले यी निर्दोष हुन् भनेर साबित गर्ने। पहिला केपी बाले पनि यही गर्नुभएको थियो।
जो विद्यार्थीहरूको फोन थियो, चाहे त्यो 2000को होस् चाहे त्यो 2 लाखको होस्, तर त्यो मोबाइलको क्षतिपूर्ति दिनुपर्छ। विवेकहीनताको पराकाष्ठा हो, त्यो गर्न नहुन्थ्यो। एउटा विद्यार्थीको अभिभावकले आफ्नो पेट काटेर आफ्ना बच्चाहरूको निम्ति र आफ्ना सन्तानहरूको निम्ति जोहो गरेर बल्ल बल्ल खरिद गरेको मोबाइलहरूलाई, त्यो सम्पत्तिहरूलाई, जनताका सम्पत्तिहरूलाई नष्ट गर्न मिल्दैन।
अर्थ मन्त्रालयको सहसचिवलाई थाहा हुँदैन त्यो कुरा, भन्सार विभागको डिजीलाई थाहा हुँदैन करका दर रेट के हुँदैछ भन्ने कुरा, स्वयं अर्थ सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी गराउनु भएन भने। त्यो भए हुनाले अहिले पनि हामी के भन्छौँ, स्पष्टका साथ अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ। छानबिनका लागि संसदीय समितिको आवश्यकता छ। शिक्षा मन्त्रीले के भन्नुभयो, कुनै पनि निजी स्कुलहरूले, सरकारी संस्थान स्कुलहरूले भर्ना फीका नाममा फी नलिन भनेर उहाँले आग्रह गर्नुभयो र उहाँले सूचना निकाल्नुभयो। तर आज हेर्नुहोस् त, यो हरेक स्कुलमा के भनेर लगाएको छ यहाँ, भर्ना सहयोग, अर्को के भनेर लगाएको छ यहाँ, चन्दा सहयोग, अर्को के भनेर लगाएको छ यहाँ, इसिसिए एन्ड इसिसिए फी भनेर नाम, अर्को के भनेर लगाएको छ, एडभान्स नाम परिवर्तन, अनि अर्को के गरेछ तपाईँको यहाँ त यसो एजुकेसनल एक्सटर्नल फी भनेर अरू लगिरहेछ। नाम परिवर्तन गरेर देशभरिका तपाईँको विद्यार्थीहरूमाथि मार थपरिरहेका छन्। त्यो भएको हुनाले यो भिडियो यदि शिक्षा मन्त्रीलाई आज मैले संसदमा भनेको छु, अनुगमन गर्नुहोस्, कारवाही गर्नुहोस्, आदेशमाथि आदेश र परमादेशमाथि परमादेश दिने काम बन्द गरेर काम गर्नुहोस्।
हेत्तेरिका मैले भन्दैछु, कुखुराको चल्ला पुलिसले नै पुर्दै गरेको देखेको छ? हो?
कुनै पनि प्राणीलाई बाँच्ने अधिकार छ कि छैन यो विश्वमा?
कसरी रोग लागेको भनेर कहाँ परीक्षण गरेको छ? यस्तो कुरा न यो सबै हाम्रो नेपाल भनेको चाहिँ अर्काले बनाइदिएको कानुनमा एनजिओ आइएनजिओहरू, तपाईँ पत्रकार साथीहरू पनि कति कति त्यस्तो कुरामा बिक्नु भएको छ भने यो क्वेसन नगर्दा राम्रो। तर जनताप्रति सबै तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, तपाईँहरूको पनि मन हृदय मुटु छ भने जनताले धुरु धुरु नरियोस्।
यदि तपाईँले कारबाही गर्यो भने कारबाहीको भागीदार बन्न तयार हो तपाईँ?
के हेत्तेरिका कसले कस्तो कुरा गरेको?
600वटा बाँदर भनेको थोरै हो।
6 लाख मार्नुपर्छ, 6 लाख, अनि पनि शान्ति हुँदैन होला सायद।
ए अझै बाँदर मार्नुपर्छ देशमा?
ल जनताले त्यो कानुनको लागि भिडिरहेको हो नि त म त। हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ। गाउँमा तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ भने थुक्क मलाई पिसाब फेर्नु मुखमा।
ए बाँदरले कुट्छ
तपाईँ यहाँ मलाई होइन के, तपाईँ बुम बोकेर मोटरसाइकल होला, बाँदरले मकै खाँदैछ यतिखेर, अब अचारे मकै पाक्दैछ, जाने त्यहाँ बुम बोकेर कर्म त्यहाँ जनताहरू हुन्छ नि। यो चाहिँ बाँदरलाई तपाईँले चाहिँ ल है यो गर्नुपर्छ के अरे, मार्नु हुँदैन पाल्नुपर्छ भन्नु, कुटाइ खाएर फर्किनु भने त मलाई
तर एसएका तामाङले यो हत्या हिंसा गर्नै हुँदैन भनेर भन्ने।
मान्छेलाई लाग्ला सबै। अब कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ, मजाको खसी रहेछ भनेर कोही उचाल्दै गरेको मान्छेहरू पनि हुन्छन्, भिडियोमा छ होइन, कुखुराको भालेहरू बोकेको, यी सबै विषयवस्तुहरू।
माइतीघरमा एनिमल्स लभरहरूले आन्दोलन गरेको छ आज 21 दिन भयो।
तर
कुकुर जानवर कुनै पनि पशु पक्षीलाई मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ भनेर।
एनिमलका लभरहरू आइसके सडकमा।
होइन, उहाँहरूलाई शुभकामना छ। मैले भने नि यहाँ माइती घरमा छ त बाँदर, बाँदर त उहाँ जनताको उमा पो छ त, मकैबारीमा छ, धानबारीमा अलैँचीको टुसा थुचेको छ। अलैँचीको भाउ थाहा छ तपाईँहरूलाई? लेख्नु भएको छ, सोध्नु भएको छ कसैलाई?
बाँदर त वनमा भन्दा पनि संसद भवनमा देखियो रे क्या।
हेलो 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 सर, सरलाई म भन्छु, अलैँचीको भाउ कति छ थाहा छ?
कति छ,
प्रति मन कति छ, प्रति केजी कति छ थाहा छ?
कति छ भन्नुहोस् न त।
होइन, थाहा छ कि छैन?
थाहा छैन तपाईँले भन्नुहोस् न त, तपाईँलाई थाहा भएको कुरा।
होइन, एक मनलाई लाख रुपियाँ पर्न सक्छ, नभए पनि 90 1 लाख माथि छ।
भनेको।
टुसा एकछिनमा उसले के गर्छ, खरानी बनाउँछ। अनि जनताले तपाईँको बुम लगेर जाँदा के गर्छ, अलैँची बारीमा लुकाइदिन्छ बुम।